The Reconnecting series. यो Reconnecting series चाहिँ अहिले नेपालमा हाम्रो लकडाउन चलिरहँदाखेरि I felt a sense of anger and helplessness भनेर स्टार्ट गरेको हुँ, being a part of the youth community of Nepal. यो हेल्पलेसनेस र एङ्गर चाहिँ अहिले मात्र होइन, बारम्बार फेस गरिरहेको जस्तो लाग्छ। जब केही प्रब्लम आइपर्छ कन्ट्रीमा, I should do something, I should be part of the solution, specially as a youth member भनेर लाग्ने हुँदाखेरि चाहिँ त्यस्तो हुने के गरौँ जस्तो लाग्छ। तर के गर्ने भन्दाखेरि चाहिँ it's not really problem solve गर्नको लागि, सोल्युसन गर्नको लागि प्रब्लम नै राम्रोसँग थाहा पाएको छु जस्तो नलागेर this is my attempt of trying to understand better, trying to reconnect with Nepal today. हामी नेपालको रिच हिस्ट्री, कल्चर अनि हाम्रो जे चिज पास्टमा भएको छ, we're very proud of it, as we should be. तर आजको नेपालसँग कतिको कनेक्टेड छु भनेर सोच्दाखेरि चाहिँ मेबी not that much भनेर लागेर this is my attempt to reconnect to Nepal, and thank you for joining me in this journey, in this series. Last 2-3 दिन अगाडि चाहिँ we started with knowing the Nepali economics better. अनि अब चाहिँ we are going to talk about something that is very relevant to me, to you, probably every Nepali household right now. We're going to talk about remittance र migration को बारेमा. And to have this interesting conversation, I have with me Mr. Hemraj Dhakal, who is the co-founder and managing director of the IME Group, which is one of the biggest booming conglomerates नै भन्नु पर्यो अहिलेको टाइममा in Nepal. I'm so glad to welcome Hemraj sir on this conversation. In this conversation. Hello, sir. How are you?
Namaste, I'm good. How are you?
Not bad, thank you.
Yeah, thank you. Thank you for hosting the program.
Thank you for joining us, sir. So busy time मा पनि हजुरले जोइन गरिदिनु भयो। Like I said, यो चाहिँ कन्भर्सेसन एकदमै लेमन टर्म्समा आफूले नेपाललाई बेटर चिन्न ट्राई गरिरहेको प्रयास हो। अनि यहाँले पनि म जस्तै कति धेरैजना युथहरू इच्छुक हुनुहुँदो रहेछ होइन, आजको नेपाल कसरी फङ्सन गर्छ भनेर चिन्नको लागि। So thank you for giving us this chance to reconnect यता। सो फर्स्टमा सर, लाइक रेमिटेन्स र माइग्रेसन भनेको चाहिँ it's become a synonymous term सबैतिर नै होइन हाम्रो लागि चाहिँ। अहिलेको सिचुएसनमा how is the migration market or the remittance, how is it related to Nepal, नेपालको सन्दर्भमा चाहिँ?
ए, म यो माइग्रेसनको कुरा गर्दा अलिकति यो हिस्ट्रीबाट सुरु गर्न चाहेँ यहाँलाई।
हजुर।
हाम्रो हिस्ट्री हेर्दाखेरि चाहिँ के देखिन्छ भने 1816को सुगौली सन्धिपछि चाहिँ फर्मल्ली नेपालीहरू चाहिँ बाहिर सङ्गठित रूपमा काम गर्न गएको देखिन्छ। र सुरुमा चाहिँ इन्डियामा ब्रिटिस इन्डिया कम्पनीले चाहिँ नेपालीहरूलाई चाहिँ त्यहाँ सीमा सुरक्षा लगायत अरू कामहरूमा लगेको चाहिँ देखिन्छ। त्यसपछि 1985 भनौँ अथवा 2042 सालको वैदेशिक रोजगार ऐन आइसकेपछि चाहिँ नेपालीहरू सङ्गठित रूपमा भारत बाहेक अन्य देशहरूमा चाहिँ गएको चाहिँ देखिन्छ। त्यसमा अफकोर्स ब्रिटिस आर्मीमा गएको पनि देखिन्छ। त्यसपछि अझ भन्नुपर्दा 90को दशकपछि भनौँ, जब नेपालमा प्रजातन्त्र आयो त्यसपछि चाहिँ पासपोर्ट को जुन सहज उपलब्धताले गर्दाखेरि चाहिँ नेपालीहरू विदेशमा गएको देखिन्छ।
हजुर।
90 पछि चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भने नेपालीहरू मेनली गल्फ कन्ट्रीहरूमा, मलेसियामा, कोरिया, जापानमा एउटा टाइपको माइग्रेसन छ। त्यस्तै गरेर अब अरू कन्ट्रीहरू जस्तो युके, युएसए, अस्ट्रेलिया यो कन्ट्रीहरूमा एउटा टाइपको छ। यो गल्फ कन्ट्री र मलेसियामा चाहिँ धेरैजसो अलिकति लो स्किल्ड म्यान पावरहरू जानुभएको छ भने यो जस्तो के अरे भनौँ न युके, युएसए, अस्ट्रेलिया जस्तो कन्ट्रीहरूमा चाहिँ जस्तो स्टुडेन्टहरू यहाँबाट चाहिँ पढ्नको लागि जानुभयो अनि त्यहीँ सेटल भएर त्यहीँ काम गरेर बसिराख्नु भएको छ। र अहिले सरसर्ती हेर्दाखेरि चाहिँ नेपालको करिब करिब 25% भन्दा बढी जिडिपी चाहिँ रेमिटेन्सले कन्ट्रिब्युट गरेको देखिन्छ।
हजुर।
लास्ट इयरको डेटा हेर्दा झन्डै झन्डै $8 बिलियन भन्दा बढीको रेमिटेन्स चाहिँ फर्मल्ली ब्याङ्किङ देखिन्छ।
Dollars.
हजुर। त्यस्तै गरेर करिब करिब 56% of the household are basically dependent with the remittance income. डेटाले चाहिँ त्यस्तो भनेपछि मोटामोटी नेपालको भनौँ न दुईवटा घर मध्येमा एउटा घर चाहिँ रेमिटेन्सको आश्रित भएको चाहिँ देखिन्छ।
That is a very good number. Remittance dependent.
हजुर।
हजुर। सो त्यो जुन चाहिँ रेमिटेन्स, हजुर।
हजुर।
यो जुन चाहिँ रेमिटेन्स डिपेन्डेन्ट छ नि, हरेक दुई घरमा झन्डै एक घर पनि रेमिटेन्स डिपेन्डेन्ट अथवा कोही न कोही बाहिर विदेशमा हुनु नै भएको, यसले चाहिँ is it a healthy thing, is it an unhealthy thing? जस्तो डेली लाइफमा यस्तो यो पेन्डेमिक अथवा कुनै इमर्जेन्सी नपर्दाखेरि यो कतिको हेल्थी हुन्छ एउटा रेमिटेन्स डिपेन्डेन्ट इकोनोमी, र is it any different emergency सिचुएसनमा चाहिँ?
अब हिस्ट्री हेर्दा के देखिन्छ भने अब नेपाल मात्रै होइन, अरू कन्ट्रीहरूको हिस्ट्री हेर्नुभयो भने पनि कुनै एउटा टाइममा चाहिँ अन्डर डेभलप कन्ट्रीबाट डेभलप कन्ट्रीमा चाहिँ काम गर्ने जाने प्रचलन त छँदैछ। हुन त अब डेभलप कन्ट्रीको मान्छेहरू पनि अन्डर डेभलप कन्ट्रीमा आएर काम गरिराखेका छन्। त्यो अब रेमिटान्स भनेको इन्ट्रा कन्ट्रीको चाहिँ माइग्रेसनबाट आउने भए हुनाले चाहिँ त्यो त सधैँ चलिरहेको छ होइन। खालि अब त्यो जस्तो मेबी डेभलप कन्ट्रीबाट जानेमा चाहिँ अलिकति हाई स्किल्डको के भन्छ भएको हिसाबले त्यो टाइपको रेमिटान्स अलिकति भनौँ न पर क्यापिटा इन्कम भनौँ अथवा चाहिँ के अरे एकजनाले कमाउने एमाउन्ट चाहिँ बढी होला। अब के अरे डेभलप कन्ट्रीमा जानेहरूको हिसाबमा चाहिँ हेर्दाखेरि मेबी त्यो कम होला होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ संसारमा सबै कन्ट्रीहरूमा गएको देखिन्छ होइन। अब रेमिटान्सको हिसाबले हेर्दाखेरि नेपाल मात्र होइन, अब जस्तो अब नेपाल लगायत अरू कन्ट्रीहरू हेर्नु भयो भने इन्डियामा कमसेकम जिडिपीको झन्डै 3% जस्तोको चाहिँ कन्ट्रिब्युसन छ। त्यस्तै गरेर के अरे फिलिपिन्समा 10% जस्तोको छ होइन, पाकिस्तानमा झन्डै 7%को छ, बङ्गलादेशमा 6%को छ। भनेपछि सबै कन्ट्रीहरूको चाहिँ के भन्छ जिडिपीमा रेमिटान्सको कहीँ न कहीँ कन्ट्रिब्युसन त डेफिनेटली छँदैछ।
हजुर।
र यो रेमिटान्स भनौँ अथवा माइग्रेसनलाई चाहिँ रोकिने पनि होइन जस्तो लाग्छ मलाई। किनभने एउटा चाहिँ जस्तो स्किल नभएको बेलामा चाहिँ लो स्किल म्यान पावरको चाहिँ मुभमेन्ट हुन्छ भने अब एउटा टाइमपछि चाहिँ हाई स्किल म्यान पावर चाहिँ बाहिर जाने हुन्छ भनौँ न।
हजुर।
अब नेपालको सन्दर्भमा हेर्दाखेरि पनि अहिले जस्तो इभन मिडल इस्ट र मलेसियातिरको कन्ट्रीहरूमा हेर्नुभयो भने पनि अब पहिला चाहिँ एकदम लो स्किल म्यान पावर जान्थ्यो भने अहिले त्यही कन्ट्रीहरूमा चाहिँ हाई स्किल स्पेसल्ली IT सेक्टरमा, फाइनेन्स सेक्टरमा लगायत अरू अरू म्यानेजमेन्ट लेभलमा पनि धेरै नेपालीहरू चाहिँ गएको देखिन्छ होइन।
हजुर। हजुर। सो एज अ होल हेर्दाखेरि चाहिँ भनौँ माइग्रेसन इन इटसेल्फ आफ्नो कन्ट्री डेभलप नभइराख्दाखेरि चाहिँ स्किल्ड म्यान पावर बाहिर जानु नराम्रो डेफिनेटली हुन्छ पनि, तर इन जेनरल रेमिटेन्समा धेरै डिपेन्डेन्ट हुनु चाहिँ एक्चुअली इकोनोमीको लागि अनहेल्थी चाहिँ हुँदैन। It's something that goes on in all countries भनेर यहाँले भन्नुभयो होइन?
अब मलाई के लाग्छ भने जस्तो विदेशमा गएर सर्टेन टाइम काम गरेर त्यहाँको सिप सिकेर त्यहाँको पुँजी लिएर आफ्नो देशमा फर्केर काम गर्नु एकदम राम्रो जस्तो लाग्छ होइन।
हजुर।
सधैँ त्यहीँ बस्ने होइन कि फर्केर आउनु पऱ्यो, त्यहाँको चाहिँ जुन सिप सिकेर स्किल सिकेर त्यो सिप र स्किल लिएर आफ्नो देशमा कसरी लगाउन सकिन्छ त्यसमा चाहिँ फोकस भयो भने मलाई लाग्छ त्यो रेमिटान्स विदेश जानु चाहिँ नराम्रो कुरा हो भन्नु चाहिँ।
हो। हजुर। अनि इनफ्याक्ट त्यो टाइममा रेमिटेन्सले धेरै सपोर्ट पनि, अनि यो साइक्लिकल हुन जान सक्छ होइन त, कि त्यहाँको स्किल म्यान पावर आएपछि the next lot to sort of to go out ready, do their time, अनि त्यसपछि फिर्ता आउँदै यो साइकलमा चलिरह्यो भने चाहिँ यो नराम्रो चाहिँ हुन सक्दैन, अनहेल्थी हुन जाँदैन।
डेफिनेटली अब अहिले हेर्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो रेमिटान्सबाट जति पनि पैसा आएको छ नेपालमा, जस्तो रेमिटान्सका आश्रित परिवारहरू भनौँ न, उहाँहरूको चाहिँ एजुकेसन, बच्चाहरूको एजुकेसन राम्रो छ, उहाँहरूको चाहिँ हेल्थमा राम्रो चाहिँ के अरे एक्सेस पुगेको छ होइन, मेबी क्वालिटी अफ लाइफ अलिकति अवेरनेस बढाएको छ भन्दाखेरि यसले चाहिँ टोटालिटीमा उत्पादकत्वमा भएन भन्न मिल्दैन। त्यसले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भइरहेछ होइन। भनेपछि अबको सेकेन्ड जेनेरेसन अब मोर एजुकेटेड हुन्छ, उनीहरू यदि बाहिर जाँदाखेरि पनि उनीहरू चाहिँ हाई स्किल म्यान पावरको हिसाबमा चाहिँ जान सक्ने भए हुनाले चाहिँ मैले त्यसलाई चाहिँ नराम्रो हिसाबमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर। अनि यो कुरामा चाहिँ जस्तो अब फिर्ता आउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ नि होइन, कतिजना त फिर्ता आउनु पनि खोज्नुहुन्छ। यसमा चाहिँ मैले च्यालेन्जेस भन्दा पनि पहिला यहाँ आफै पनि पहिला 4 वर्ष जापान पनि बस्नुभएको होइन, so you're also returning migrant भनौँ न एक हिसाबले, but that was a while ago. अनि म पनि 5 वर्ष चाहिँ I live somewhere, अनि सो त्यो कुरामा चाहिँ maybe we have something in common. अनि फिर्ता आउँदाखेरि चाहिँ एउटा कमन सेन्टिमेन्ट मैले आफ्नो कन्टेम्पोरेरिजमा भेटेको, त्यो हजुरलाई कस्तो सिमिलर लाग्छ लाग्दैन, नेपाल फिर्ता आउँछु भन्ने हुन्छ होइन। अनि तर त्यो एन्टी कल्चर सक भन्छ नि, हामी एउटा नयाँ ठाउँमा जाँदाखेरि हामीले कल्चर सक एक्सपिरियन्स गर्छौँ है, त्यहाँको नयाँ भिज्न टाइम लाग्छ, तर त्यस्तै अलि लामो टाइम बाहिर बिताइसकेपछि चाहिँ फेरि नेपालमा भिज्न पनि गाह्रो हुन्छ भनेर हामीले सायद सोच्दैनौँ कि अनि आफ्नै घर चाहिँ जहिले पनि कम्फर्टेबल लाग्नुपर्ने, त्यो आएको 1-2 महिना अनकम्फर्टेबल लागेपछि चाहिँ त्यो रिभर्स कल्चर सक परेपछि चाहिँ हामी यता जो फिर्ता नेपाल आउँछु भनेर आउनेहरू पनि धेरैचोटि हुन्छ नि अड्याप्ट गर्न नसकेको जस्तो देखिन्छ। सो जुन चाहिँ रिटर्निङ माइग्रेन्ट्स छ, अब स्पेसली यो पेन्डेमिक मात्र नभनौँ, कति इमर्जेन्सिजमा र एउटा नेसनल हाम्रो प्रोत्साहन इन्करेजमेन्ट पनि के छ भने फिर्ता आउनुपर्छ भन्ने होइन। सो त्यो फिर्ता रिटर्निङ माइग्रेन्ट्सले जुन चाहिँ च्यालेन्जेस फेस गर्नुहुन्छ काम गर्नुको लागि, मोस्टली त सोसल भन्दा पनि काम गर्नको लागि, either in finding jobs or starting new enterprises, तपाईँले के जस्तो च्यालेन्जेस चाहिँ आफू पनि फेस गर्नुभयो फिर्ता आउनु हुँदाखेरि र आजकल चाहिँ के च्यालेन्जेस फेस गर्छन् जस्तो लाग्छ यहाँलाई र त्यो च्यालेन्जेस कसरी ट्याकल गर्न सकिन्छ?
अब कस्तो लाग्छ भने मलाई यो जस्तो बाहिर जाने कुरा चाहिँ दुईवटा फ्याक्टरले काम गरिरहेको हुन्छ कि, एउटा पुस र पुल फ्याक्टर जस्तो लाग्छ मलाई होइन। एउटा चाहिँ जस्तो अब आफै भनौँ न एउटा सोसियल हिसाबले पनि जस्तो धेरै हाम्रो चाहिँ नेबर्सहरूको साथीभाइहरू चाहिँ विदेश गए, मलाई पनि जानु मन लाग्यो, एउटा चाहिँ पुस फ्याक्टर भयो होइन। पुल फ्याक्टर आफैले बाहिर गएर सिकेर केही गराउनु पऱ्यो, आफू चाहिँ गराउनु पऱ्यो, त्यो पुल फ्याक्टर हुनसक्छ, एउटा आफ्नै एसपिरेसन इन्सपिरेसन जस्तो हुनसक्छ होइन। र अब बाहिर गइसकेपछि पनि त्यति सजिलो छैन नि आजको दिनमा बाहिर गएर स्ट्रगल गरेर काम गर्नलाई, सेटल हुनलाई it's not that easy नि होइन। तपाईँ आफै पनि बाहिर बस्नुभयो थाहा छ होइन।
हजुर।
त्यो बाहिर जति मेहनत गरिन्छ त्यति मेहनत चाहिँ हामीले यहाँ नेपालमा गर्न सक्यौँ भने चाहिँ त्यो के अरे त्यसबाट धेरै हामी चाहिँ के भन्छ अगाडि काम गर्न सकिन्छ। त्यो बाहिर गइसकेपछि अनि मात्र थाहा हुन्छ कि मेहनत के हो भनेर प्रोभाब्ली होइन।
हजुर।
अब हामी नेपालीहरू चाहिँ हामी अब एउटा कल्चरको हिसाबले हामी जस्तो अब जोइन्ट फ्यामिलीमा बस्छौँ सबैजना होइन, एडप्टेसन कल्चर राम्रो छ, हामी चाहिँ मेहनत गर्छौँ होइन। त्यसले गर्दाखेरि एडजस्ट हुनलाई चाहिँ टाइम त लाग्दैन। तर जुन हिसाबले हामीले त्यहाँ जति मेहनत गर्छौँ प्रोभाब्ली होइन, त्यो टाइमको चाहिँ मेहनत हामीले यहाँ गर्न सक्यौँ भने हामीले यहाँ धेरै गर्न सकिन्छ भन्ने एउटा त माइन्डसेटको पनि कुरा हुन्छ जस्तो लाग्छ, नम्बर वान। नम्बर टू चाहिँ अब जस्तो अब अहिलेसम्मको हिसाबमा जति पनि भनौँ न स्पेसल्ली अब यो मिडल इस्ट मलेसियातिर गएको मान्छेहरूको त एउटा चाहिँ टेनर हुन्छ, त्यो टेनर सकिएपछि फिर्ता आउने भन्ने नै हुन्छ होइन। अब धेरै जसो चाहिँ फिर्ता नआउने मेबी स्टुडेन्टहरू जो युके, युएस अथवा अस्ट्रेलियातिर जुन पढ्न जानुभयो त्यहाँ बसेर त्यहीँ सेटलमेन्ट हुने हिसाबले जुन जानुभएको छ होइन, त्यो हाई स्किल्ड जोसँग छ होइन, त्यहाँ राम्रोसँग चाहिँ पढ्नु भएको छ, राम्रो चाहिँ के भन्छ एक्सपोजर पाउनु भएको छ, त्यो उहाँहरूलाई यहाँ आउनुको लागि चाहिँ के भने आजको दिनमा मेबी उहाँ एउटा चाहिँ सेट लाइफ छ, त्यो छोडेर चाहिँ यहाँ आउनलाई चाहिँ मेबी त्यो एउटा माइन्डसेट भनौँ अथवा त्यो च्यालेन्ज लिनलाई चाहिँ अलिकति हच्केको जस्तो देखिन्छ होइन। तर अहिलेको हिसाबमा के लाग्छ भने मलाई नेपालमा जुन किसिमको अपर्च्युनिटी छ, जुन किसिमको चाहिँ सम्भावना छ, त्यो मेबी उहाँहरू फर्केर आउँदाखेरि चाहिँ उहाँ जस्तो अस्ट्रेलिया युकेमा बस्ने जसको नलेज छ, जसको स्किल छ, त्यहाँ जति मेहनत गर्नुहुन्छ, जति पैसा कमाउनुहुन्छ, त्यति मेहनत चाहिँ नेपालमा आएर गर्नुभयो भने I think त्योभन्दा बढी गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि।
हजुर।
त्यसले गर्दाखेरि दुईवटा हिसाबमा एउटा चाहिँ माइन्डसेट होइन, म होइन नेपालमै गएर चाहिँ गर्छु, नेपालमा चाहिँ के अरे सम्भावना छ भन्ने हिसाबले हेर्नु पऱ्यो होइन। किनभने संसारमा कहीँ पनि सजिलो छैन नि आजको दिनमा, के अरे अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, युकेमा पनि काम गर्नु त सजिलो छैन, त्यहाँ चाहिँ स्ट्रगल त गर्नै पऱ्यो।
हजुर। हो।
अनि त्यति स्ट्रगल आफ्नो ठाउँमा गर्दाखेरि त आफ्नो नलेज आफ्नो ठाउँमा चाहिँ इन्भेस्ट गर्न पाइयो र लङ टर्म भयो नि त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ माइन्डसेटलाई चाहिँ नेपाल फोकस चाहिँ गराउनु पर्छ जस्तो लाग्छ मलाई।
हो। हजुर, I think I absolutely agree with you कि हामीले उता गर्ने जस्तो कतै न कतै आफैमा पनि त्यो सेन्स अफ एन्टाइटलमेन्ट एउटा भेट्छौँ जस्तो लाग्छ कि आफ्नो घर होम कन्ट्रीमा आएर झन् काम गरिदिन खोजिरहेको छु, सजिलै छैन भने जस्तो होइन।
हो।
सो हामीले त्यति नै मेहनत गर्न विलिङ भयो भने चाहिँ। अनि अर्को कुरा जुन चाहिँ यहाँले सेकेन्ड पोइन्ट भन्नुभयो त्यो युज टु हुने कुरामा चाहिँ नि होइन, हो कि अब कसरी 10 वर्ष बित्यो थाहै पाएन भन्ने कति हामी सुनिरहेकै हुन्छौँ होइन। कि मलाई चाहिँ के लाग्छ भनेदेखि आफ्नो एक्सपिरियन्समा I completely agree with you कि आफूलाई बरु एउटा टाइम लाइन सेट गरौँ, जाने बेलामा सबै हामी फर्कन्छौँ भन्ने माइन्डसेटले गएको हुन्छौँ होइन, त्यसलाई एउटा टाइम लाइन सेट गरौँ सो that हेर्दा हेर्दै 10-15 वर्ष कसरी बित्यो नै थाहा नहोस्, बरु 5 वर्षमा चेक गरौँ होइन, मैले के अचिभ गर्छु भनेर सोचेको थिएँ, त्यसमा म त्यो प्लान अनुसार कसरी गइरहेको छु, मैले अब आज जे गरेँ भोलि पनि त्यही गरेँ भने त रिजल्ट त आज जे छ भोलि पनि त्यही हुन्छ। सो त्यो बरु आफ्नो कन्सियस चोइस हो, डिसिजन हो भने पनि बाहिर दसौँ वर्ष बिताउनु पनि सायद गलत नहोला, तर आफ्नो कन्ट्रोलमै नभइकन मैले त थाहै नपाइकन कसरी 20 वर्ष बित्यो थाहै पाएन, जान त मन थियो नेपाल भन्यो भने चाहिँ अलिकति नरमाइलो होला जस्तो। अनि कमिङ ब्याक टु जुन चाहिँ यहाँले स्किल लेबरको कुरा गर्नुभयो नि कि यहाँ पनि जरुरी छ भनेर, एउटा इन्ट्रेस्टिङ सन्दर्भ चाहिँ के सुन्छु भनेदेखि नि होइन, अब अगेन यो चाहिँ कुराहरू सबै आफूले सुनेको कुराहरू चाहिँ मैले आफ्नो क्युरियोसिटिज व्यक्त पनि गरिरहेको हो है।
नेपालबाट बाहिर जानेहरू चाहिँ किन जान्छौँ भन्दाखेरि काम नपाएर, काम पाउन अलिकति गाह्रो भएर हुन्छ नि, यहाँ त नेपालमा कामै पाउन सकेन भनेर बाहिर गएको देख्छु। तर यतै हामी बिजनेस ओनर्सहरूसँग कुरा गर्दाखेरि अथवा अन्टरप्रेनर्ससँग कुरा गर्दाखेरि चाहिँ खोजे जस्तो मान्छे पाउनै गाह्रो छ भन्ने सुन्छौँ। सो एकातिर चाहिँ मान्छे काम नपाएर बाहिर जानुभएको जस्तो भन्नुहुन्छ भनेदेखि अर्कोतिर चाहिँ काम गर्ने मान्छे पाउनै गाह्रो भन्नुहुन्छ। So where is the gap that's missing जस्तो लाग्छ यहाँलाई?
अब मलाई के लाग्छ भने हामी कहाँको जो एउटा जुन एजुकेसन सिस्टम छ नि, हामी कहाँको एजुकेसन सिस्टम चाहिँ मोर प्र्याक्टिकल भन्दा पनि थ्योरी बेसको छ होइन।
हजुर।
थ्योरीमा जस्तो अब आजको दिनमा चाहिँ एकदम मास्टर डिग्री गरेको के अरे साथीहरू पनि एउटा बेसिक भनौँ न, आजको दिनमा जस्तो अब कम्प्युटरमा काम प्रपरली चाहिँ गर्नु पऱ्यो, एउटा प्रेजेन्टेसन बनाउनु पऱ्यो, अथवा चाहिँ एउटा के भन्छ डकुमेन्ट एक्सेलमा राम्रो काम गर्नु पऱ्यो, त्यो स्किल छैन। त्यसले गर्दा त्यो स्किलमा प्र्याक्टिकल हिसाबले चाहिँ अलिकति मेहनत गरेर स्किल डेभलपमेन्ट चाहिँ गऱ्यो भने मलाई लाग्छ त्यो हामी कहाँ चाहिँ ठुलो रिक्वायरमेन्ट छ। अघि तपाईँले भनेको जस्तो अब हामी कहाँ कस्तो छ भने क्वालिफाइड मान्छेको एकदम खाँचो छ हाम्रो जस्तो अर्गनाइजेसन भनौँ न, क्वालिफाइड मान्छेको खाँचो छ।
हजुर। हजुर।
अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ के छ भने एउटा लेभलको म्यान पावर चाहिँ जस्तो अब अहिले नेपालमा हेर्दा आइटीको एकदम राम्रो म्यान पावर छ होइन। हामी कहाँ अब ठुलो मिलेनियल पपुलेसन छ, के अरे IT ग्रेजुएटहरू धेरै छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि राम्रो छ, हाम्रो त्यो जुन लर्निङ स्पिड भन्छौँ त्यो पनि छिटो छ नि। त्यसले गर्दाखेरि त्यो एउटा लेभलको म्यान पावर चाहिँ बाहिर कसरी जाने, किनभने साथीहरू बाहिर गएको हिसाबले त्यो अघि भने जस्तो त्यो पुल फ्याक्टरले चाहिँ काम गरिरहेको छ, बाहिर जाने इन्ट्रेस्टेड भयो होइन।
हजुर।
अब यहाँ भएको मान्छेहरूलाई पनि के छ भने त्यो राइट स्किल नभएको कारणले गर्दाखेरि चाहिँ म्यान पावरको रिक्वायरमेन्ट छ, तर स्किल नभएको कारणले गर्दाखेरि चाहिँ त्यो म्याच भइरहेको छैन। त्यसले गर्दाखेरि मेबी अब यहाँ भएको मान्छेहरूमा पनि अलिकति हामीले चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई अथवा चाहिँ भनौँ न एज अ इन्डिभिजुअल हिसाबले पनि लर्निङ कसरी गर्ने भन्नेले डिफाइन गर्छ नि, आफूले कति स्किल डेभलप गर्न सकिन्छ, कति चाहिँ कुराहरू सिक्न सकिन्छ।
हो।
आजको दिनमा भनौँ न हाम्रो अनलाइनबाट यति चिजहरू सिक्न सकिन्छ, यति चिजहरू चाहिँ हेर्न सकिन्छ, कम्युनिकेसन स्किल भन्नुहोस्, प्रेजेन्टेसन स्किल भन्नुहोस् होइन, धेरै चिजहरू चाहिँ तपाईँले अनलाइनमा बसेर सक्नुहुन्छ भनेपछि मेबी अहिलेको जेनेरेसनलाई त्यो चिजको गाइडेन्स अथवा त्यो चिजको लर्निङ थर्स्टको चाहिँ अलिकति खाँचो हो कि जस्तो लाग्छ।
हजुर, त्यो मेन्टरसिपको चाहिँ सो हामीले आफूलाई एक्चुअली नेपाली मार्केटको जस्तो निड छ एउटा स्किल्ड म्यान पावरको, त्यसले आफूलाई इन्डिभिजुअल रूपमा, इन्स्टिट्युसनल रूपमा र इभन एज भनौँ न सपोर्टिङ फ्याक्टर्स, ट्रेनिङ फेसिलिटिजले पनि नेपाली मार्केटलाई चाहिने म्यान पावर चाहिँ हामी आफैले प्रोभाइड गर्न सक्यौँ भने चाहिँ that will be a good thing कि यसले यो प्याराडक्स चाहिँ सायद रोक्छ होला भनेर।
हजुर। अब मलाई के लाग्छ भने जस्तो अब अहिलेको यो जुन पेन्डेमिक भनौँ न, अब यस्तो पेन्डेमिक नेचुरल डिजास्टर भनेको एउटा टाइम पछि चाहिँ इन्ड भइहाल्छ यो त होइन, खालि एउटा सर्टेन टाइममा स्टेप हो।
हजुर। हजुर।
तर यो सकिसकेपछि चाहिँ यस्तो पेन्डेमिकहरूले चाहिँ हामीलाई जुन छोडेर जाने प्रभाव हुन्छ नि, लङ टर्म प्रभाव भन्छु मैले चाहिँ होइन।
हजुर।
हाम्रो थट प्रोसेसमा चेन्ज हुन्छ, हाम्रो प्रायोरिटिजमा चेन्ज हुन्छ होइन। हामी अब आज भनौँ न आज 42औँ दिन भयो लकडाउनको, हामी घरमा बसिरहेछौँ। अब यो घरमा यत्रो दिन बस्दाखेरि चाहिँ सबैजनाको चाहिँ धेरै कुराहरू सोचिरहेको हुन्छ नि, मैले सोचिरहेको छु, तपाईँले सोचिराख्नु भएको छ, अरू सबैजनाले सोचिराख्नु भएको छ होइन। मेबी अब यो पेन्डेमिक पछि चाहिँ maybe thought process priority change भइसकेपछि धेरै कुराहरू चाहिँ नयाँ नयाँ इनोभेसनहरू, आइटीमा चाहिँ नयाँ इनोभेसन आउँछ होइन। किनभने आफ्टर अल अन्टरप्रेनर्सहरू भनेको त जहाँ जहाँ के अरे क्राइसिस छ त्यहाँ अपर्च्युनिटी चाहिँ क्रिएट गर्नको लागि चाहिँ भनौँ न ढोका ढकढकाउँदै जाने हो नि होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ गोइङ फरवर्ड चाहिँ मेबी थट प्रोसेस त्यसपछि गएर प्रायोरिटी चेन्ज हुँदाखेरि चाहिँ डिफ्रेन्ट सेक्टरहरूमा अब स्पेसल्ली मैले के देख्छु भने आइटीको सेक्टरमा हामी कहाँ अलिकति ठुलो इभल्भ हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङहरूको जुन एउटा युज हुने त्यो टाइपको चाहिँ काम हुन्छ होइन।
हजुर।
अब यो हामी पनि हजुर
भइरहेको पनि छ नि होइन, जस्तो कतिजना कम्पनी जसले IT पुस सोच्दै नसोचेकोहरू पनि हामी गइरहेको छौँ। So what caused the IT bump in your organization भन्दा the pandemic. कति अब अनलाइन जाने सायद 2-3 वर्षपछि सोचिरहेको होला, वर्क फ्रम होम 2-3 वर्षपछि सोचेको, अहिले त त्यो इनोभेसन पनि पुस गरिदियो होइन त?
एक्ज्याक्टली। अब अहिलेको टाइममा हेर्नुहोस् न, हामी अब यो जस्तो अहिले हामी चाहिँ जसरी भिडियो कलबाट कुरा गरिराखेका छौँ, मेबी एक महिना पहिला चाहिँ भयो भने हामी लाइभ इन हामी सँगै बसेर के भन्छ स्टुडियोमा काम Interview लिन्थ्यौँ नि होइन।
Very true.
यो के हो त भन्दा यो अहिलेको पेन्डेमिकले चाहिँ एउटा कम्पलसरी चाहिँ त्यो टेक्नोलोजीमा फ्यामिलियर गराउनको लागि हामीलाई चाहिँ दबाब दिएको भन्नु पऱ्यो होइन।
हजुर।
अब यसरी चाहिँ मेबी गोइङ फरवर्ड चाहिँ अरू अरू सेक्टरमा भनौँ न, स्पेसल्ली डिजिटल इकोनोमीमा चाहिँ ठुलो चेन्ज आउँछ होइन।
हो।
त्यसको लागि प्रोभाब्ली गभर्मेन्टले अहिलेको लेजिस्लेसनहरू चाहिँ चेन्ज गर्नु पर्ला, डिजिटल फ्रेन्डली कसरी बनाउने त्यसमा चाहिँ वर्कआउट गर्नु पर्ला एउटा।
हजुर
अनि गोइङ फरवर्ड चाहिँ अब जस्तो हाम्रो जुन इम्पोर्ट बेसको इकोनोमी छ त्यसलाई रिप्लेस गर्नलाई कसरी हामीले चाहिँ प्रोडक्सन बेसमा हामी यहाँ प्रोडक्सन गरेर अब हाम्रो भनौँ न छिमेकीहरू यत्रो ठुलो पपुलेसन भएको चाहिँ छिमेकीहरू छ होइन, भनेपछि त्यो दुईवटा कन्ट्रीलाई चाहिँ टार्गेट गरेर हामीले चाहिँ अहिलेको हिसाबमा हेल्थको हिसाबले हेर्नुहुन्छ भने नेपालमा यति हब्सहरू छ, यति जडीबुटीहरू छ, त्यसको चाहिँ
हजुर हजुर हजुर।
यो पेन्डेमिकले झन् त्यो भनौँ न हेल्दी प्रोडक्ट अथवा इम्युनिटी सिस्टमको महत्त्व कति छ भनेर देखाइदियो नि त।
ए एब्सोल्युटली। अनि सस्टेनेबिलिटीको कुरा गर्दा पनि हामी कतिवटा मिनिमलिस्ट लाइफस्टाइलमा चाहिँ बाँच्न सक्दो रहेछौँ भनेर हामीले सायद आफूले आफूलाई नै च्यालेन्ज पनि गरिरहेका छौँ है। हजुरले यहाँ यो कुरा गर्दै हुँदाखेरि मैले चाहिँ यहाँ हाम्रो फेसबुक अडियन्स धेरै जोइन गर्नुभएको छ, सो म चाहिँ फेसबुकको कमेन्ट्सहरू अलिकति पनि गर्दै गर्छु।
अब हजुर
सर प्लिज कन्टिन्यू, मैले खालि अलिकति तल हेरेँ भनेर I'm just trying to connect to our Facebook audience.
हजुर हजुर।
हजुर, you were saying हजुरले लकडाउनमा what is the one thing जुन चाहिँ सायद एउटा हेबिचुअल चेन्ज यहाँमा नै आएको चाहिँ, ल यो लकडाउनले चाहिँ मैले यो डिफ्रेन्ट गरेँ भनेर चाहिँ?
अब मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ अलिकति यसको भरपुर चाहिँ उपयोग गर्ने मौका पाएँ। एउटा त जस्तो बिजी भएको बेलामा धेरै पढ्न पाइँदैन थियो पहिला, हुन त ट्राभल पहिला धेरै गर्दाखेरि किताबहरू मैले पढ्ने पनि गर्थेँ, तर यो टाइमलाई मैले अलिकति आफूलाई इन्ट्रेस्ट लागेको किताबहरू चाहिँ राम्रोसँग पढ्न पाएँ एउटा, त्यसलाई मैले अब अझ गोइङ फरवर्ड चाहिँ ह्याबिट बनाउन सक्छु भन्ने एउटा चाहिँ लाग्यो एउटा।
हजुर,
अनि अर्को चाहिँ अनि
that's the same for me. मेरो लागि पनि त्यही नै भएको छ।
नेक्स्ट वान चाहिँ अब म धेरै ट्राभल गरिराखेको हिसाबमा मेरो फ्यामिलीसँग छोरीहरू, मेरो सानो छोरीहरू छ, उनीहरूसँग जुन टाइम स्पेन्ड गर्न पाइरहेको थिइनँ, I think यो एक महिनामा चाहिँ एउटा छोरीहरूलाई चिन्ने मौका पनि पाएँ जस्तो लाग्छ कि मलाई चाहिँ। मेरो आमासँग, छोरीहरूसँग जुन एउटा क्वालिटी टाइम भनिन्छ नि हामीले चाहिँ, क्वालिटी टाइम चाहिँ हामीले चाहिँ स्पेयर गऱ्यौँ।
हजुर हजुर
र एज अ टोटालिटीमा हेर्दाखेरि चाहिँ यो जुन भनौँ न 42 दिनको टाइम चाहिँ प्रोभाब्ली हाम्रो यो के भन्छ जेनेरेसनमा चाहिँ एउटा यस्तो एउटा अपर्च्युनिटी दियो भनौँ न, मानव जातिलाई एउटा जुन च्यालेन्ज दियो, एउटा के भन्छ अनसिन शक्तिले भन्नु पऱ्यो अहिलेको हिसाबमा होइन।
हजुर
मलाई लाग्छ यसले चाहिँ मेबी धेरै कुराहरू हामीलाई सिकाउँछ पनि जस्तो लाग्छ।
हजुर, एब्सोल्युटली। हरेक चिजले, एन्ड एज you said, हामी कहिले पनि if we're thinking of growing, च्यालेन्जेसमै opportunities पनि देखिन्छ भनेर। Now I'm trying to go through some comments जुन चाहिँ यहाँले हामीलाई पठाउनु भएको छ। We have audience from Qatar, from Malaysia ले चाहिँ हामीलाई हेलो भन्नु भइरहेको छ। So thank you everyone for joining us. जसले पनि यहाँहरूको केही क्वेसन्स छ भने, I'm not being able to see questions, मैले एकदमै लिमिटेड कमेन्ट्स चाहिँ देख्न सकिरहेको छु जुन चाहिँ बेस्ट विसेस मात्रै छन्। सो क्वेसन्सहरू छन् भने चाहिँ please feel free to ask. हामी अहिले फेसबुक पेजबाट र युट्युबमा पनि लाइभ छौँ र फर सम रिजन मैले अहिले फेसबुक लाइभमा चाहिँ एकदमै लिमिटेड कमेन्ट्स मात्रै देख्न पाइरहेको छु, लाइक I mention. So हामी यो क्वेसन्सहरू आउँदै गर्दाखेरि चाहिँ हजुर मैले यो कमेन्ट्स मात्रै देखिरहेको छु, तर मैले फर्दर क्वेसन्स त देखिरहेको छैन। If there are any questions, त्यो चाहिँ हामी अहिले एड्रेस गरौँला। र क्वेसन्स एड्रेस गरेपछि एउटा एकदमै राम्रो अनाउन्समेन्ट गरौँ भनेको, तर हाम्रो क्वेसन्स आउँदै गर्दाखेरि चाहिँ a very big announcement that we'd like to make आज यहाँ नै सँगै हुँदाखेरि, the co-founder and MD of IME Group नै सँगै हुँदाखेरि चाहिँ we actually have a big announcement to make भन्ने पर्यो होइन, which is that in light of whatever is happening, अहिले यो पेन्डेमिकले नेपाललाई मात्र नभएर संसारलाई नै अफेक्ट त गरेको छ। अनि यो सोलाई, यो अटेम्प्ट, यो इनिसिएटिभलाई चाहिँ यहाँहरूले धेरै माया दिनुभएको छ। यो इनिसिएटिभलाई चाहिँ हामीले एक स्टेप फर्दर लगेर यसलाई चाहिँ हामी डेडिकेट गर्दैछौँ to assist in the people most affected by the pandemic. सबैभन्दा जुन चाहिँ भल्नरेबल ग्रुप हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी असिस्ट गर्न गइरहेका छौँ। So in partnership with IME Pay र हाम्रो international partners the Nepal Rising हुनुहुन्छ, we will be opening up accounts for your contribution so that you can help us feed the daily wage workers जुन चाहिँ सफर गरिरहनु भएको छ, जुन चाहिँ दैनिक रोजगार ज्याला मजदुरीमा डिपेन्डेन्ट हुनुहुन्थ्यो, त्यसमै डिपेन्ड हुनुभएको मान्छेहरूलाई चाहिँ, परिवारलाई, समुदायलाई चाहिँ हामी सहयोग गर्न खोजिरहेका छौँ। फर $15 US, जुन चाहिँ लगभग 1500 नेपाली रुपियाँ पर्न आउँछ, you can feed one family for a week.
सो त्यसको लागि चाहिँ हामी कन्ट्रिब्युसन्स ओपन गर्दैछौँ। आइएमई पेको पेजमा, आफ्नो पर्सनल पेजमा पनि we will be putting out the link for your contribution. र I think त्योभन्दा पनि ह्याप्पी न्युज चाहिँ के छ भनेदेखि IME Pay has agreed or actually has come forward to match your donations up until 1 month. So 1st of June 2020 सम्म चाहिँ यहाँले जति पनि meal support गर्नुहुन्छ, so for 1500 rupees you can support one family for one week. र हरेक यहाँको each 1500 को कन्ट्रिब्युसनलाई चाहिँ आइएमई पेले म्याच गर्नेछ। सो यहाँले एक दिन भयो भने त्यो लास्टमा गएर दुई हुन पुग्छ। So thank you for your generous contribution, अनि we encourage everyone that's watching and जसलाई चाहिँ कसरी हेल्प गरौँ भनेर वे खोजिरहनु भएको छ भने चाहिँ अब यहाँ डिस्क्रिप्सन कमेन्ट्सहरूमा पनि आउने नै छ, त्यहाँ चाहिँ यहाँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। So what you think of this initiative, sir? अनि thank you for being part. How does it feel to be part of this on the ground initiative?
Thank you for initiation, होइन। तपाईँले जुन इनिसिएसन लिनुभएको छ, हामीले एज अ सिएसआरको हिसाबमा आइएमई फाउन्डेसनले धेरै सेक्टरहरूमा सपोर्ट यस्तो पेन्डामिकको बेलादेखि लिएर अरू नेचुरल डिजास्टर, नेसनल डिजास्टरमा धेरै ठाउँमा सपोर्ट गर्दै आएका छौँ र तपाईँहरूको यो इनिसिएसनलाई हामी इक्वेली सपोर्ट गर्न चाहन्छौँ, ताकि जो निडी हुनुहुन्छ, जो भल्नरेबल हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो डाइरेक्टली बेनिफिट पाउनुभयो। त्यसको लागि तपाईँहरूले जति तपाईँको पार्टबाट जति इनिसिएट गर्नुहुन्छ, हामी त्यति नै थपेर त्यो
सहकार्य गर्नेछौँ।
1 + 1लाई 2 बनाउन चाहन्छौँ, 11 बनाउन चाहन्छौँ। त्यसलाई चाहिँ त्यो सपोर्ट चाहिँ गर्न चाहन्छौँ र त्यो तपाईँहरूले मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। र यो प्रोग्राम चाहिँ ले गर्दा हामीलाई एउटा भनौँ न भल्नरेबल जो जो हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नलाई हामीले आफूले एउटा सानो चिज भए पनि गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँहरूसँग चाहिँ हामी सहयोग हुँदा हामीलाई खुसी लाग्छ।
हजुर, absolutely. I'm so glad to be able to collaborate with IME Pay अनि इन्टरनेसनल कन्ट्रिब्युटर्स पनि हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले यही आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। इन्स्ट्रक्सन्स, डिटेल्ड इन्स्ट्रक्सन्स चाहिँ अहिले हामी अभाइलेबल गराउने नै छौँ र नेपाल राइजिङमा पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। And I'd like to take this time to thank you, the team of IME Pay, विचित्र जसले यो सबै कोअर्डिनेट गर्न हेल्प गर्नुभएको छ, टिम विचित्र, नेपाल राइजिङको टिम अनि of course the Hidden Treasure जसले चाहिँ जहिले पनि सपोर्ट गर्दै आइरहनु भएको छ। अनि we have questions, especially यहाँ के जिज्ञासा राखिरहनु भएको छ, सायद यो क्वेसन हामी दुवैलाई हुन सक्ला sir, is that political condition अथवा पोलिटिकल इन्स्टेबिलिटी भन्ने चाहिँ वर्ड हामीले एकदमै चलिआएकै हो होइन? अनि यसले चाहिँ I think what Amritji is trying to say is कि पोलिटिकल सिनारियोमा तलमाथि हुँदाखेरि होइन, करप्सन केसेसहरू हुँदाखेरि चाहिँ it डिमोटिभेट्स अस, हामीले जति अप्टिमिस्टिक भएर काम गर्न खोज्दाखेरि चाहिँ। So how do you take that भनेर चाहिँ सोध्नु भएको छ, प्रश्न राख्नु भएको छ।
अब मैले चाहिँ पोलिटिकली भन्दा पनि माथि उठेर चाहिँ नेपालमा इकोनोमिक हिसाबले चाहिँ राम्रो अपर्च्युनिटी छ भन्छु मैले चाहिँ।
हजुर,
अब पोलिटिकल त हरेक कन्ट्रीको आफ्नो पोलिटिकल सिस्टम हुन्छ, अलिकति चाहिँ के अरे इस्युजहरू चाहिँ नआउने कुरा भएन, होइन। तर मलाई लाग्छ हामी अलिकति पोजिटिभ भएर आफूले गर्न खोजेको चिजमा फोकस भएर लाग्यौँ भने हामी इकोनोमिक हिसाबले चाहिँ अगाडि जानलाई चाहिँ पोलिटिकली त्यति डिस्टर्ब हुन्छ जस्तो लाग्दैन मलाई।
I think that's a great outlook to look above होइन, यो चलिरहेको भन्दा पनि आफ्नो भिजन ठुलो र आफ्नो डेडिकेसन राख्दै गऱ्यो भने, because I think you have set an example बाहिर पढ्नु भएर अहिले you set up along with a strong team, team वर्कमा पनि बिलिभ गरेर होइन अगाडि बढ्दाखेरि चाहिँ you set an example of it is doable भनेर। So thank you for that. अनि जाँदा जाँदै sir, I think we've addressed questions that we have. If there are any further questions, audience जति पनि हेरिरहनु भएको छ, प्लिज हाम्रो फेसबुक लाइभमा चाहिँ क्वेसन्सहरू कमेन्ट गर्नुहोला, युट्युबमा कमेन्ट गर्नुहोला। सो सर, यो जुन चाहिँ यहाँले स्टार्टिङमा पनि भन्नुभयो कि यो माइग्रेसन र रेमिटेन्स डिपेन्डेन्स चाहिँ यो ट्रेन्ड कतै पनि चेन्ज भइरहेको चाहिँ देख्दैन। सायद त्यो कता कुन टाइपको माइग्रेसन भनेर चेन्ज होला, अनस्किल्डबाट स्किल्डमा अलिक बढ्दै जाला, तर यो माइग्रेसन ट्रेन्ड चाहिँ अनगोइङ नै छ।
हजुर।
सो एज अ होल हामीले हेर्दाखेरि अलमोस्ट एउटा नेगेटिभ कनोटेसनसँग आउँछ होइन रेमिटेन्स माइग्रेसन भन्दाखेरि, but how do you see this in a positive light, especially यहाँ I think यहाँले यो अगाडि पनि अलिकति एड्रेस त गरि नै सक्नुभयो होइन, तर all in all for people, especially the youth जो चाहिँ अहिले सायद हामीलाई बाहिरबाट पनि हेरिरहनु भएको छ, अनि माइग्रेसन र रेमिटेन्सलाई एउटा पोजिटिभ लाइटमा डेभलपमेन्टको लागि एउटा राम्रो टुलको रूपमा चाहिँ कसरी हेर्न सकिन्छ त?
अब जस्तो कस्तो भने माइग्रेसन चाहिँ सरसर्ती हेर्दाखेरि आफ्नो देशमा अपर्च्युनिटी नभएको टाइममा बाहिर चाहिँ गएर बाहिर कन्ट्रीहरूमा गएर काम गर्ने बेसिकल्ली त्यो not only नेपालको मात्र नभएर अरू कन्ट्रीहरूको पनि डेटा हेर्दा, हिस्ट्री हेर्दा देखिन्छ त्यो चाहिँ होइन। भनेपछि नेपालमा पनि जस्तो अर्ली 2000मा भनौँ न, जुन टाइममा माइग्रेसनको अलिकति ऱ्यापिड स्पिड बढ्यो, त्यो पछि मलाई लाग्छ अब नेपाल चाहिँ आजको दिनसम्म आउँदाखेरि रेमिटान्सले इकोनोमीमा जुन किसिमको कन्ट्रिब्युसन गर्यो, 25%भन्दा बढीको जुन कन्ट्रिब्युसन गर्यो, त्यो त ठुलो कन्ट्रिब्युसन हो। किनभने नेपालमा अहिलेको टाइममा चाहिँ ठुला उद्योगहरू खोलेको छैनन्, ठुला चाहिँ के अरे कल कारखानाहरू छैनन् भनेपछि हाम्रो इकोनोमी जुन अब हामी कृषि प्रधान देश भन्छौँ, तर अब कृषि प्रधान देश भए तापनि हाम्रो चाहिँ मेजोरिटी हामीले चाहिँ खाने चिजहरू सबै इम्पोर्ट गर्छौँ होइन।
हजुर।
त्यसले गर्दा यो बिचको जुन टाइममा नेपालीहरू चाहिँ बाहिर गएर जुन मिहिनेत गरेर पैसा पठाउनु भयो, त्यसले गर्दा not only देशको एउटा चाहिँ फरेन करेन्सी रिजर्भमा त्यसले ठुलो सहयोग गर्यो, प्लस उहाँहरूको जस्तो फ्यामिलीको हिसाबले हेर्दाखेरि अघि मैले भने जस्तो बच्चाहरूले चाहिँ राम्रो एजुकेसन पाउनुभयो, बुवा आमाहरूले राम्रो हेल्थ के अरे हेल्थ फेसिलिटी पाउनुभयो होइन, उहाँहरूको चाहिँ एज भनौँ न लन्जिभिटी, क्वालिटी अफ लाइफ बढ्यो। यसले यो भनेको त कस्तो भने अब आजको दिनमा एजुकेसन भनेको त कुनै पनि कन्ट्रीको फाउन्डेसन हो नि होइन। त्यो एजुकेसनमा ठुलो पैसा चाहिँ इन्भेस्टमेन्ट भएको छ भनेपछि त्यसलाई त हामीले त धेरै पोजिटिभ हिसाबले हेर्नु पऱ्यो नि। र अब जस्तो आजको चाहिँ जो के अरे माइग्रेन्ट बाहिर बसिराख्नु भएको छ, उहाँको बच्चाहरू चाहिँ जो आज यहाँ राम्रो स्कुल पढेर राम्रो चाहिँ के भन्छ क्वालिफाइड हुनुभएको छ भनेपछि उहाँहरूको त लङ टर्ममा चाहिँ यहाँ बस्दाखेरिको चाहिँ कन्ट्रीलाई चाहिँ दिने डेलिभरी अथवा चाहिँ जुन सोसाइटीलाई चाहिँ डेलिभर गर्ने भ्यालु, फ्यामिलीलाई डेलिभर गर्ने भ्यालु त ठुलो हुन्छ नि होइन।
हजुर।
त्यसलाई हामीले कसरी चाहिँ मापन गर्ने? त्यसले गर्दाखेरि चाहिँ एज अ होलमा अघि भनेको जस्तो चाहिँ एज अ होलमा हेर्दाखेरि चाहिँ सर्टेन टाइम चाहिँ बाहिर जानु नराम्रो कुरा भएन, बाहिर जाने र बाहिर गएर फेरि नेपाल फर्किनु पऱ्यो, त्यहाँ चाहिँ सिकेको स्किल पुँजी ल्याएर फेरि आफ्नो ठाउँमा चाहिँ केही गरेर एउटा अन्टरप्रेनरसिप चाहिँ डेभलप गर्न सकियो।
हजुर। टाइम लागुन्जेल चाहिँ हामीले यो ग्याप फिल गर्दैछौँ, रेमिटेन्सले जति पनि फिड गर्दैछ, तर त्यसलाई चाहिँ हामीले एउटा साइक्लिकल मेथडबाट हेर्नु पर्यो। आफ्नो टाइमलाइन याद गरेर म फिर्ता नेपाल आउँछु भन्नेमा चाहिँ एक्ट गर्नु पर्यो।
हजुर।
त्यसको लागि यहाँले भन्नुभएको दुईटा कुरा चाहिँ एउटा कमिटमेन्ट एउटा हुनु पर्यो कि होइन म नेपालमै आएर काम गर्छु भन्ने कमिटमेन्ट, र सेकेन्ड चाहिँ म बाहिरको लाइफस्टाइलमा जति युज टु भए पनि होइन म नेपालमै आएर काम गर्छु भनेर त्यो प्लान राखेर टाइम लाइन वाइज हेऱ्यौँ भने चाहिँ हामीले यो इनएभिटेबल रेमिटेन्स र माइग्रेसनको ट्रेन्डलाई चाहिँ एकदमै पोजिटिभली, न्युट्रल मात्रै होइन, नराम्रो पनि होइन भन्ने हिसाबले होइन कि इनफ्याक्ट धेरै राम्रो हो भन्ने तरिकाले अगाडि जान सक्छौँ है।
त्यसमा अर्को एउटा चाहिँ जस्तो गभर्मेन्टले पनि अलिकति जस्तो बाहिरबाट फर्केको मान्छेहरूको जुन एउटा स्किल छ, जुन नलेज छ, त्यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्ने हिसाबले मेबी त्यो लेजिस्लेसन चाहिँ बनाउँदाखेरि त्यसलाई एडप्ट गर्ने टाइपले चाहिँ गराउन सक्यो भने मलाई लाग्छ दुईवटा पार्टमा अहिलेको हिसाबमा नेपालमा IT र कृषिमा ठुलो सम्भावना देखिन्छ।
हजुर। हजुर।
त्यो बाहिरको चाहिँ युथहरू एउटा चाहिँ जुन लो स्किल मान्छेहरूलाई जस्तो कृषिमा हामीले बडा मजाले लगाउन सकिन्छ भने हाई स्किल आइटीमा काम गरेको मान्छेहरूलाई यहाँ रिटर्न गराएर हामीले चाहिँ एउटा भनौँ न जस्तो आइटीको हब बनाउन सक्ने सम्भावना पनि छ कि नेपाल चाहिँ, किनभने नेपालको वेदरको हिसाबले, टाइम जोनको हिसाबले, लोकेसनको हिसाबले हेर्नु हो भने भेरी स्ट्राटेजिकली लोकेटेड छ।
हजुर। हजुर। हजुर।
जस्तो अमेरिकाको टाइमिङ, युरोपको Timing, भनौँ न एसियाको टाइमिङको हिसाबले हेर्दाखेरि यो चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ।
Right. That is a very interesting point.
त्यसले गर्दा अब गोइङ फरवर्ड चाहिँ के छ भने जस्तो अब अहिलेको यो कोभिड-19 पछि चाहिँ चाइनाको प्रोभाब्ली म्यानुफ्याक्चरिङ
Impact होला।
जुन हब छ त्यो हब चाहिँ सिफ्ट हुनसक्छ र त्यो सिफ्ट हुँदाखेरि चाहिँ नेपालले त्यसलाई अपर्च्युनिटी लिन सक्छ जस्तो लाग्छ मलाई। किनभने हामी कहाँ चाहिँ करिब भनौँ न अब झन्डै झन्डै 15 वर्षदेखि 50 वर्षसम्मको उमेरको चाहिँ पपुलेसनै झन्डै झन्डै 55-60% जस्तोको छ भनेपछि त्यो एकदम एकदम काम गर्ने पपुलेसन छ नि। त्यसले गर्दा त्यो पपुलेसनलाई हामीले चाहिँ बढीभन्दा बढी भनौँ न मोटिभेट गरेर, इन्सपायर गरेर यो टाइमबाट एउटा थट प्रोसेस चाहिँ सिफ्ट गर्न सक्यौँ भने मेबी नेपाल चाहिँ पहिला अब रेमिटान्स डिपेन्डेन्ट इकोनोमी अथवा चाहिँ जुन पहिला हामीले कृषि प्रधान देश भन्थ्यौँ भने मेबी अब कृषि प्रधान प्लस चाहिँ IT knowledge based इकोनोमीमा चाहिँ ट्रान्सफर गर्न सक्ने चाहिँ अपर्च्युनिटी छ जस्तो लाग्छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ
अपर्च्युनिटी छ, केपेबिलिटी पनि छ, होइन त?
छ, क्यापेबिलिटी पनि छ।
केपेबिलिटी पनि छ।
हजुर,
अहिलेको जुन यङ म्यान पावर, जुन मिलेनियल पपुलेसन छ होइन, जो किन IT graduate छ, उनीहरूको चाहिँ लर्निङ एप्टिट्युड, लर्निङ क्यापासिटी एकदम राम्रो छ, ल्याङ्ग्वेज राम्रो छ, हामी छिटै ल्याङ्ग्वेज एडप्ट गर्न सक्छौँ नि होइन। तपाईँले कम्पेयर गर्नुभयो भने बाहिरतिर हेर्दाखेरि चाहिँ जस्तो के अरे एसियाका अरू कन्ट्रीहरूले चाहिँ इङ्ग्लिस बोल्नु र नेपालीहरूको चाहिँ इङ्ग्लिसमा फ्लुएन्सी आउँछ नि, जुन कम्युनिकेसन धेरै इजी हुन्छ।
एड्याप्ट गर्छौँ। हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो एसेट हो, त्यो एसेटलाई हामीले युटिलाइज गर्न सक्यौँ भने गोइङ फरवर्ड चाहिँ मेबी यो अहिलेको पेन्डेमिकलाई हामी नेगेटिभ हिसाबमा मात्र नहेरौँ, यसको यो पछि चाहिँ मेबी यो क्राइसिसलाई एउटा भनौँ न अपर्च्युनिटीको रूपमा चाहिँ क्रिएट गर्नको लागि चाहिँ सबैजनाको थट प्रोसेस, सबैजना चाहिँ लागेर हिँड्यो भने मलाई लाग्छ त्यसले नेपाललाई अर्को डाइनामिक्समा चाहिँ लानको लागि सपोर्ट गर्छ जस्तो लाग्छ कि।
हजुर हजुर, सकिन्छ। Thank you. Thank you so much for your insights. So I hope, thank you for joining us, whoever is watching us, हाम्रो audience मा Facebook Live र YouTube मा चाहिँ र यहाँको questions, best wishes को लागि पनि धेरै धेरै धन्यवाद छ। I hope म जस्तै यहाँले पनि धेरै कुराहरू चाहिँ सिक्न पाउनुभयो होला। हाम्रो मेजर लर्निङ्स चाहिँ again it is very consistent. जसले पनि सक्सेसफुली नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ अथवा काम गर्नुभएको छ, त्यसले मेन कुरा चाहिँ seeing the possibility in Nepal चाहिँ एउटा एकदम कमन फ्याक्टर रहेको छ। Thank you so much for giving us your time, Hemraj sir, and for sharing your wonderful insights. I'm sure कि हाम्रो अडियन्सले धेरै सिक्नु पनि सक्नुभयो होला। And most of all, thank you for your partnership जुन चाहिँ हामीले स्टार्ट गरेका छौँ आजबाट, that we will be taking contributions for 1500 rupees within Nepal. You can transfer to the IME Pay account, which will be linked. अहिले म share गर्न गइरहेको छु र for every contribution that you make 1500, it will be matched by IME Pay. अनि त्यसपछि हामी 1 + 1 11 गर्दै अगाडि बढ्छौँ र इन्टरनेसनल कन्ट्रिब्युसन्सको लागि चाहिँ नेपाल राइजिङको लिङ्क पनि सेयर गर्नेछु। So thank you so much for joining, sir.
Thank you very much for organizing this session. It was very insightful. र म तपाईँकै प्लेटफर्म मार्फत म के भन्न चाहन्छु भने अहिले सबैजना घरमा बसिराख्नु भएको छ। मलाई लाग्छ यो टाइम भनेको हामीले चाहिँ आफ्नो स्किल डेभलप गर्ने, आफूलाई चाहिँ पोजिटिभ एटिच्युडमा कसरी चाहिँ लाने त्यो पार्टमा चाहिँ बसेर पोजिटिभ भएर आगामी दिनमा हामीले चाहिँ नेपालमा धेरै सम्भावनाहरू चाहिँ ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ सबैजनाले चाहिँ मिलेर काम गऱ्यो भने मलाई लाग्छ यो पेन्डेमिक चाहिँ ओभर हुन्छ र हामी यो पेन्डेमिकलाई चाहिँ जितेर फेरि हामी चाहिँ इभल्भ भएर एउटा नयाँ माइन्डसेट, नयाँ सोचाइका साथ अगाडि जान सकिन्छ। सबैलाई त्यही मेरो आफ्नो कुरा राख्दै म फेरि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई धन्यवाद एवं शुभकामना दिन चाहन्छु। Stay home, stay safe, be positive and be healthy. Thank you.
Thank you. Thank you. Thank you so much for joining, sir. Thank you. So that was Mr. Hemraj Dhakal, जुन चाहिँ IME Group को Managing Director, co-founder हुनुहुन्थ्यो, and he shared a lot of insights र मैले त धेरै नै सिकेँ जस्तो लाग्यो, यहाँहरूले पनि सिक्नुभयो होला होपफुली, अनि क्वेरिजहरू पनि हामीले आन्सर गर्न ट्राई गऱ्यौँ। I think this went better than the first session for those of you who did watch, and the prayas is always going to be, we're going to try to be better. We will be continuing this series for 3 more episodes. This is trying to reconnect to Nepal today. आजको नेपालसँग चाहिँ हामी अलिकति टाढिएका छौँ कि हामी जुन चाहिँ एउटा सोल्युसन प्रोसेसको पार्ट हुनुपर्छ नेपाली युथ, हामीले सायद प्रब्लम नै त्यति साह्रो चिनेको छैनौँ कि भनेर यो चाहिँ मेरो प्रयास रहेको छ। And you guys have joined. Thank you so much for joining. र आज हामीले अनाउन्स गरेको छौँ कि यो series is dedicated to COVID relief. So the link again will be out about how you can contribute for $15 US or for 1500 Nepali rupees चाहिँ यहाँले contribute गर्न सक्नुहुन्छ, which will be going towards COVID relief and feeding people, mostly daily wage workers, monthly wage workers, जसको चाहिँ आय स्रोत एकदमै अफेक्ट भएको छ, who are vulnerable communities in and around Nepal. So this is Anushka signing off again. This sounds like I finally have a show. But thank you again for joining, and we will be back coming Thursday, 5:30 p.m. Nepal time again to speak more about reconnecting Nepal. हामी आउँदो बिहिबार चाहिँ 5:30, 5:30 बजे बेलुकी नेपाल टाइममा आउँदैछौँ युट्युब र फेसबुक लाइभमा, र हाम्रो प्रयास रहेको छ आजको नेपाललाई अझ नजिक लिएर चिन्ने, to become the सचेत Nepali that can lead to a Samriddha Nepal. Thank you everyone for joining. Bye. Take care.